कोशी प्रदेशसभाको पाँचौं अधिवेशन अन्त्य भइसकेको छ। गत वैशाख 31 गते सुरु भएर झन्डै 4 महिना चलेको सो अधिवेशनमा 20 पटक बैठक बसेको थियो। प्रदेशसभाको दोस्रो कार्यकालको पाँचौं अधिवेशनसम्म आइपुग्दा जम्मा 51वटा बैठक बसेको थियो। सरकार बनाउने र गिराउने खेलमा लाग्दा प्रदेशसभा समेत बन्धक जस्तै बन्यो। प्रदेशको बजेट अधिवेशनको पहिलो दिन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत लिएका थिए भने अधिवेशन अन्त्य हुने अघिल्लो बैठकमा पुनः विश्वासको मत लिएका थिए। यो अधिवेशनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पारित गरेको थियो। यही अधिवेशनमा प्रदेशसभाको दोस्रो कार्यकालको 22 महिनासम्म विषयगत समितिका सभापति छनौट हुन सकेका थिएनन्। पछिल्लो समयमा केन्द्रीय राजनीतिमा आएको परिवर्तनपछि कोशी प्रदेशमा नेपाली कंग्रेस र नेकपा एमालेको समीकरण बनेपछि कोशी प्रदेशमा 7वटै समितिमा सर्वसहमतले सभापतिहरू चयन भएका छन्।
सङ्घले त सङ्घीयता कार्यान्वयन सम्बन्धी थुप्रै कानुनहरू बनाउन बाँकी छ। यो राष्ट्रिय सभा अन्तर्गतको विधायन समितिले एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ अध्ययनपछि। त्यसमा सङ्घले 40वटा भन्दा बढी कानुनहरू चाहिँ बनाउन बाँकी रहेको भनेको छ, जसले चाहिँ प्रदेश र स्थानीय तहलाई गाइडेन्स गर्ने, मार्गनिर्देश गर्ने कानुनहरू छन्। तिनीहरू बनाइदिएदेखि चाहिँ प्रदेशले कानुनहरू, थप कानुनहरू बनाउने आधार खुल्थ्यो।
संघीय सरकारले साझा अधिकारका सूचीमा रहेका ऐन कानूनहरू निर्माण नगरिदिँदा प्रदेशका सांसद समेत बेरोजगार बनेका छन्। मुख्यमन्त्रीलाई विश्वासको मत दिन मात्रै उपस्थित हुने अवस्था कोशीमा बनिसकेको छ। प्रदेशसभाको पहिलो कार्यकालमा बनेका कानूनहरू धेरै परिमार्जन गर्नुपर्ने भए पनि दोस्रो कार्यकालमा भने प्रदेशसभाले ध्यान दिएको छैन।
प्रदेशसभा स्थापनामा जति पनि कानुनहरू निर्माण गरिए ती कानुन निर्माण गर्दा चाहिँ अलिकति अब त्यति बेलाको तत्कालीन आवश्यकतालाई महसुस गरेर अलिक फास्ट ट्र्याकमा निर्माण भएका हुनाले ती कानुनहरूलाई को चाहिँ अध्ययन गरेर थप तिनीहरूलाई परिष्कृत गर्दै गरेर लैजानुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता पनि यहाँ प्रदेशसभामा बसेर काम गरिरहँदा महसुस भएको।
सरकार फेरबदलको असरकै कारण प्रदेशसभाले गति लिन नसकेको सभामुख अम्बर बहादुर विष्टको भनाइ छ।
ऐनहरू आधीउधी बनेका छन्, आधीउधी बन्ने क्रममा छन्। र यो ऐनको चाहिँ अब सरकारी र गैर सरकारी दुई ढङ्गले आउने हो। अब सरकारको स्थिति नभएर यो अहिलेसम्म 6वटा गभर्मेन्ट फेरिसक्यो यहाँ यही कार्यकालमा। त्यसो भएकोले गभर्मेन्टले चाहिँ ल्याउन सकिरहेको छैन, ल्याएपछि बन्ला। कार्यान्वयनमा त केही कुराहरू त अप्ठ्यारा पनि छन्, तर अप्ठ्याराहरू बाधा फुकाउँदै गएको छ।
पहिलो कार्यकालमा 62वटा कानून बनाएको प्रदेशसभाले दोस्रो कार्यकालको पाँचौं अधिवेशन बित्दासम्ममा 13वटा मात्रै बनाएको छ। सरकारले जनतालाई दिने सेवा प्रवाहलाई अझ व्यवस्थित गर्ने भन्दै सरकार बनेको थोरै समयमा प्रदेशबाट अस्थायी सवारी चालक अनुमति पत्र लिने काम सुरु गर्नु र प्रदेशमा देखिएका बेरोजु खर्च घटाउनु सराहनीय उपलब्धिका रूपमा हेरिएको छ। यता सरकारले आन्दोलन र निर्वाचन ताका जनतासँग गरेको कबुल पूरा गर्न गम्भीर बन्नुपर्ने माग सांसदहरूले गरिराख्दा जनता भने सरकारले चाडपर्वको समयमा सीमा क्षेत्रमा हुने तस्करी, लागू औषध र दुर्व्यसनीलाई नियन्त्रण गर्न आवश्यक कदम चाल्नुपर्ने माग गरिरहेका छन्। गाउँ गाउँमा सिंहदरबारको सेवा दिने बाचा व्यवहारमा लागू हुने गरी विकास र समृद्धिका लागि प्रदेश सरकारले काम गर्नुपर्ने माग जनस्तरबाट भइरहेको छ। उत्तम पोखरेल, विराटनगर।